मलाई वैदेशिक रोजगारले गरेर बचायो भनेर उहाँले भन्नुहुन्छ।
यो स्मोकर्स कफ र क्यान्सरको कफमा कस्तो डिफरेन्स हुन्छ डाक्टर साहब?
कफमा त डिफ्रेन्स छैन, तर कुनै पनि कफ यति लामो समयसम्म भइराखिराख्यो होइन, र त्योसँग एकै श्वासमा आउने, बढ्न थाल्ने, खकारमा रगत आउने र अनि स्वरमा परिवर्तन आउन थाल्यो रहेछ भनेदेखि चाहिँ यो एलार्मिङ साइन भयो, यो चाहिँ हाम्रो लङ क्यान्सर पनि हुनसक्छ है भनेर। कुनै पनि लक्षण देखिने बित्तिकै क्यान्सर नै हुने भन्ने होइन, तर कुनै पनि लक्षण यति लामो समयसम्म बसिरहेको रहेछ भने त्यो क्यान्सर पनि हुनसक्छ। र त्यस्तो बेलामा चाहिँ हामीले जचाउन ढिला गर्नु हुँदैन कुनै बेला। जस्तै हाम्रोमा भोलि जाउँला पर्सि जाउँला भन्ने एकदमै चलन छ।
हजुर।
आज यो काममा व्यस्त, जबसम्म ऊ हिँड्न सक्छ, जबसम्म ऊ फिजिकली एक्टिभ हुन्छ, उसले त्यही सिम्टमलाई इग्नोर गर्छ। जब थलिन थाल्छ अनि बल्ल बिरामी चाहिँ डक्टरकोमा पुग्छ। त्यही भएर यो चिजलाई चाहिँ हामीले इग्नोर गर्नु भएन, हामी हेल्दी हुँदाखेरि नै चेकअप गराउनुपर्छ यसमा। र अर्को कुरा भनेको स्क्रिनिङ जुन छ, अब लङ क्यान्सरको स्क्रिनिङ भनेर त त्यसरी खासै छैन। त्यसको लागि चाहिँ अब अलिकति अघि भनेको जस्तो यो लो डोज सिटी स्क्यान भनेर त्यसको लागि क्राइटेरिया छ एउटा होइन। जस्तै अघि हामीले भनेको छ 50 इयर्स कटेपछि 50देखि 80 इयर्ससम्म अब यो लामो समयसम्म स्मोकिङ गरिराखेकोहरू अनि र त्यो प्लस चाहिँ अझ करेन्टली स्मोकिङ गरिराख्नेहरू जति पनि छ तिनीहरू चाहिँ एउटा हाई रिस्कमा पर्ने भएको हुनाले उनीहरूको एउटा स्क्रिनिङ छ लो डोज सिटी स्क्यान। तर हाम्रो नेपालमा चाहिँ त्यो पनि हाम्रो प्रोटोकलमा छैन, बाहिरतिर चाहिँ गर्ने यो चलन भइसकेको छ। अब यो गरेरहेछ भनेदेखि अलिकति अर्ली स्टेजमा पत्ता लाग्छ। अझ अर्ली स्टेजमा पत्ता लाग्नेहरू कस्तो भन्दाखेरि एउटा रमाइलो छ हाम्रोमा म्यान पावर कम्पनीमा जुन वैदेशिक रोजगारमा जानुहुन्छ, अनि उहाँहरू चाहिँ हाम्रोमा आउनुहुन्छ।
हजुर,
यो प्रायः चाहिँ फर्स्ट स्टेज सेकेन्ड स्टेजमा हामीलाई अचम्म लाग्छ कि कसरी फर्स्ट स्टेजमा पत्ता लाग्यो भनेर। अनि हामीले सोध्छौँ नि तपाईँको चाहिँ अनि कसरी किन टेस्ट गराएको भनेको, होइन म वैदेशिक रोजगारमा जानलाई म मेडिकल चेकअप गर्नु गएको, दाग देखेपछि मलाई रिजेक्ट गरिदियो, फर्दर अनि टेस्ट गरेर आऊ भनेर गर्दाखेरि चाहिँ मेरो लङ क्यान्सर चाहिँ डिटेक्ट भयो, मलाई वैदेशिक रोजगारले गरेर बचायो भनेर उहाँले भन्नुहुन्छ। भन्नु खोजेको मतलब हामीले एउटा रुटिनली चेकअप पनि गराइराख्नु पर्ने रहेछ होइन। एटलिस्ट 6 महिना वा वर्षमा एकचोटि यो चेस्ट एक्सरे एउटा मात्र भए पनि हुन्छ नि, अल्ट्रासाउन्डहरू अनि ब्लड टेस्टहरू अरू पनि गराउन सकिन्छ हाम्रो स्क्रिनिङको लागि।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।